चितवनले बुझ्यो तर डडेलधुराले त बुझेन भन्छन् नि धेरैले।
डडेलधुरामा आज पैसा नारायणीको पुलमा ल्याएर झुन्डाएर मार्ने हो। हाम्रो अठोट छ, अठोट छ हाम्रो। जनताले जे पनि गर्न सक्छन्, माथि पुर्याउन सक्छन्, तल खिच्न सक्छन्, हो कि होइन? हो। त्यसरी एयरपोर्टमा आज चाहिँ कसैले भनेका छन् चुनाव भोट माग्नको लागि हामीले पैसा दिएर छोरा नातिलाई विदेश पठाउँछौँ, फ्री टिकट फ्री भिजा बनाएर चाहिँ विदेशको श्रममा चाहिँ हामीले बेच्न चाहन्छौँ भनेर चाहिँ जसरी चाहिँ हाम्रो अरू अग्रज नेताहरूले भन्नुभएको छ, जस्तै रवि सरले भन्नुभएको छ कि अब विदेशबाट चाहिँ हामीले एयरपोर्टमा म स्वागत गर्न चाहन्छु र नेपालका चाहिँ जो सपुतहरू छन् नेपालभित्र आएर आफ्नो श्रमलाई चाहिँ सदुपयोग गर्न पर्यो।
म
म त्यो सबभन्दा पहिला त्यसलाई चाहिँ स्वागत सम्मान गर्न चाहन्छु।
संसदमा गएको हामीले
विदेशमा गएका चाहिँ छोरा नातिहरूलाई देशभित्र भित्राएर देशभित्रै हामीले चाहिँ राम्रो काम गर्न सक्छौँ भन्ने किसिमको जुन उहाँले चाहिँ कुरा दिनुभएको छ।
भनेको यो वैदेशिक रोजगारीको पीडालाई चाहिँ अन्त्य गर्नुहुन्छ उहाँले भने।
हजुर,
संसदमा गएको चाहिँ 100 दिन पछाडि मैले गएर 100 जना युवालाई अस्ट्रेलियाको गल्ली गल्लीमा, अमेरिकाको गल्ली गल्लीमा, युरोपको गल्ली गल्लीमा आफै गएर अब नेपालको लागि फ्री भिसा म नेपाल ल्याउने योजना गर्छु, 100 दिनभित्र 100 जनाबाट सुरुवात गर्छु भन्नुभएको छ। कहाँसम्मको पुग्ने कुरा हो, कसरी गर्ने हो, के गर्ने कुरा हो, उहाँलाई नै थाहा होला त्यो। तर बोलेका बाचाहरू चाहिँ प्रतिबद्धताका साथ पुरा गर्नुपर्छ, हाम्रो मागै हो।
जसरी अब काठमाडौँमा मेयर बालेन शाहलाई जिताउनु भयो होइन, उहाँले हडपिएका सरकारी जग्गाहरू फिर्ता ल्याउनु भयो, यावत यावत काम गरिराख्नु भएको छ। त्यस्तै खालको एउटा सामाजिक काम, विकासको काम चाहिँ रवि लामिछानेज्यूबाट हुन्छ 2 नम्बर क्षेत्रमा?
अवश्य हुन्छ, अवश्य हुन्छ, हुनैपर्छ।
अवश्य हुनुपर्छ, गर्नुपर्छ।
हामीले त्यही भएर चुनेको हो।
आज यस्तो छैन, कुनै भी नेपालका युवकहरू, कुनै भी दलका युवक र राम्रो भिजन भएका युवकलाई चाहिँ चान्स दिनुपर्छ।
सरी,
र युवकहरू यो होइन कि मेरो तेरो नभनिकन हाम्रो र हामी र हाम्रो भन्ने किसिमको चाहिँ धारणा लिएर यो देशमा चाहिँ काङ्ग्रेस होस्, कम्युनिस्टको कुनै भी धारका भए, चाहिँ स्वतन्त्रका भए, यिनीहरू एकजुट भएर यी घुसियाहरूलाई, यो मुसियाहरू, देशबिचुवाहरूलाई चाहिँ पन्छाएर सही भिजन भएका मान्छेहरूलाई यस देशमा ल्याएर युवकको एउटा चाहिँ जमघट बनाएर देश विकासको नेतृत्वमा यिनीहरू चाहिँ अगाडि बढ्यो भने रवि लामिछाने सक्सेस हुन सक्छन्, नभए यिनको पनि खुट्टा भाँच्छन्, काट्छन् फेरि, हो कि होइन? 5 वर्षको योजनामा यी सबै युवकहरू एकजुट हुन पर्यो। आज हामीलाई देशको म्याग्नेट छ, यो देशमा चाहिँ हामीले केही गर्नुपर्छ भनेर काङ्ग्रेसका पनि छन् साथीहरू, एमालेका पनि छन्, राप्रपा पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी जुन छन्, यो युवा शक्तिहरू एउटा भिजन भएको व्यक्तिहरू देशमा चाहिँ प्रकट हुनुपर्छ र त्यस्तो किसिमको भिजन लिएर आज यो देशलाई चाहिँ एउटा चाहिँ सगरमाथाको टुप्पो छ नि, हाम्रो टाउको छ, सगरमाथा छ। सगरमाथा हाम्रो चाहिँ कोही सिङ्गापुर, कोही जापान, कोही जर्मन होइन, हामीलाई नेपाल, नेपाली र नेपाल भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ देश चिनाउनु पर्यो, युवाहरू अगाडि बढ्नु पर्यो। उनीहरूको लागि हामीले जे पनि गर्न तयार छौँ। हाम्रो यो राष्ट्रिय बोली नै हो, राष्ट्रिय हाम्रो चाहिँ योगदानै हो।
बोलेर होइन क्या, बोलेर गरेर देखाउने मान्छे हो।
हो, देखाउन पर्यो,
रविले गरेर देखाएको क्या, गरेर देखाएको हो। पार्टी होइन क्या, यो देशले बोलेको हो कि जनताले बोलेको के हो?
अब तपाईँहरूले जिताइदिनु भयो होइन, अब अन्तिम अन्तिम छ।
कुरो नि, हामी विदेशी बस्ने मान्छे, हामी 50 वर्ष मान्छे विदेश बस्ने मान्छे हो, म पनि 14 वर्ष विदेश बसेको मान्छे हो क्या। उसले नाटक गरेर होइन क्या, उसले गरेर देखाएको क्या, गरेर देखाउनु पर्छ मान्छेले यहाँ।
देखाउनलाई यो ठाउँमा हामीले पठाएका छौँ,
देखाउनु होइन क्या, अहिले होइन क्या, उसले काम गर्नु पर्यो।
देखाउनको लागि हामीले पठाउने छौँ उसलाई।
काम गरेको मान्छे हो कि हो, काम गरेको मान्छे हो। रमेश बिजु हो क्या, म 14 वर्ष विदेश बसेको मान्छे हो क्या, उसले काम गरेर देखाएको क्या, बाहिर आएको होइन, काम गरेर देखाएको मान्छेले। अब बोले होइन कि भाषण गरेर होइन क्या, काम गरेर देखाउनु पर्यो।
काम गरेर देखाउने भन्नु।
हामीलाई काम चाहियो, हामीलाई नेपाल नेपालै चाहिन्छ, हामी नेपाली हामीलाई नेपाल चाहिन्छ, कोही जापान, जर्मन, अमेरिका हामीलाई चाहिँदैन।
अनि पार्टी होइन क्या, पार्टी होइन क्या।
स्विजरल्यान्ड चाहिएको छैन, नेपाल नेपाल।
हामी एभरेस्टको छोराछोरी हो, बौद्ध गौतम बुद्धको भूमि हो, पशुपति हाम्रो देशको चाहिँ एउटा चाहिँ संसारमा हिन्दू राज्य हो होइन। हिन्दूबाटै चाहिँ संसारमा चाहिँ त्यति काम चल्छ, किन हामीलाई क्रिस्चियन चाहियो, हामीलाई किन मुस्लिम चाहियो? तर हामीले सम्मान गरिन्छ। देश हिन्दू छ त हिन्दूले पनि काम गरेको छैन, नराम्रो काम गरेको छैन। देश सगरमाथा नेपाल छ, नेपालले चाहिँ नेपालका आहुतिहरू विश्वभर गएर चाहिँ जे पनि गर्न सक्ने, यो के देशलाई चाहिँ केही गर्न नसक्ने छ र? यो गर्नु पर्यो। हामीलाई आफ्नै चिनारी चाहियो, आफ्नै पहिचान चाहियो, आफ्नै वेशभूषा, आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै परम्परा। नेपाली हो हामी, नेपाली भएर बाँच्न सक्ने क्षमता दिन पर्यो। हामी यस्तो किसिमको नेता चाहियो। बाँकी चाहिँ यो भ्रष्टाचार, देश बेचुवा, नराम्रो घृणित काम गर्ने मान्छेहरू हामीलाई चाहिँदैन। त्यसैको लागि युवकहरूलाई हामीले चुनेका छौँ। चाहे डडेलधुराबाट चाहिँ हामीले चाहिँ युवक पठायौँ, हामीले चाहिँ झापामा पठाइयो, तपाईँको चाहिँ सगरमाथादेखि होइन, सगरमाथादेखि दक्षिणसम्म हामीले पठाइएछ। यसमा चाहिँ कुनै टाउकाहरू ठुला छन्, ती टाउकाहरूलाई हामीले युवक मिल्यो भने तिनलाई मिच्न सक्छौँ। अझै पनि अझै टाउकाहरूले अझै सोध्न पर्यो, आज के रहेछ कस्तो रहेछ भन्ने किसिमको कुरा यिनले बुझ्न पर्यो, जान्न पर्यो। आज हामीलाई चाहिँ कसले तोप्ने रहेछ कसले नतोप्ने, आज पैसाले किनेर हुँदैन रहेछ। देशको माया र ममता कसले गर्दो रहेछ, कसरी गर्नु पर्ने रहेछ भन्ने किसिमको चाहिँ यो धारणा अझै जनचेतना जागोस् हामीमा, अझै जाग्नुपर्छ। बल्ल सुरुवात भएको छ। 2046 सालमा पनि हामी चाहिँ कलेज पढेका व्यक्तिहरू हामी चाहिँ बन्दुक बोकेर हिँड्यो होइन, यस्तै किसिमको सङ्घर्ष गरियो। आज 70 वर्ष होइन, आज मतलब आज 80 भयो, 79 वर्ष भयो होइन, भनेपछि तपाईँको यत्रो समय बितिसक्यो। आज तपाईँ हामी के छौँ त नि, अर्काको देशमा भाँडा माझ्न पर्ने, अर्काको देशमा भारी बोक्नु पर्ने। डिग्री छ हाम्रो छोरा नातिको हातमा, सबैकोमा डिग्री छ, पिएचडी छ, तर देशमा केही पनि छैन।
तर अर्काको देशमा, जानु पर्यो अर्काको देश।
तर जान पर्यो अर्को देशमा गएर भाँडा माझ्न पर्यो, गोठालै गर्न, दिन दुखिया गर्नु, अर्को सेवा गर्नु पर्यो, हो कि होइन?
अब रवि लामिछानेले पहिलो काम चाहिँ केबाट सुरु गरिदियोस् जस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ?
सबभन्दा पहिला सुशासन, भ्रष्टाचार नियन्त्रण र आफ्नो देशलाई आफैले माया गरेर, आफ्नो घरलाई आफैले माया गरेर सबै चाहिँ आफैमा निर्भर हुन पाऊँ, अरू कसैको पनि भरमा निर्भर नहौँ, आफू आफैमा डिपेन्डेन्ट हुन पाऊँ भन्ने किसिमको चाहिँ उहाँले चाहिँ नीति लिएर त्यस्तै किसिमको तालमेल गरेर चाहिँ सत्ता चलाएर चाहिँ काम गर्ने हामीले चाहन्छौँ। फेरि
तपाईँहरू 100% हुनुहुन्छ नि त? रवि दाईले यसपालि पुरै आन्दोलन गर्नुहुनेछ, खत्रै चितवनलाई राम्रो बनाउनु हुनेछ,
गर्नुपर्छ, सबैसँग राम्रोसँग तालमेल गरेर, सबै विज्ञ मान्छेसँग तालमेल गरेर देशलाई एक मुष्ट बनाएर, देशका हाम्रो चारवटै सीमा छ नि, जुन सीमालाई एउटै बनाएर एक मुष्ट बनाएर जसरी चाहिँ पृथ्वीनारायण शाहले चाहिँ जसरी चाहिँ एकीकरण गर्नु छ, त्यसै कारण सीमाको रक्षा र यो भित्रको रक्षा गरेर देशको विकास उन्नति गर्न सक्नुपर्छ।
चितवन मात्रै होइन,
रवि लामिछानेले बाई the way लामिछानेले यो काम गर्नु भने यो आजको भिडले उहाँलाई तितर पितर बनाएर नारायणमा हाम फालेर मर्ने बनाउँछ। फेरि नराम्रो काम गर्नुभयो भने
के अब भ्रष्टाचार मुक्त हुन्छ त देश?
मुक्त गर्न पर्यो।
गर्नु पर्यो।
अभियान सुरु गर्नुमा चाहिँ यो अभियानमा तपाईँ हामीले साथ दिनु पर्यो। र यस्तै यस्तै युवक र नेता छन् नि, आज चाहिँ जसरी चितवनमा चाहिँ, आज चितवनमा जसरी युवकहरू चाहिँ जसरी चाहिँ होइन सबै मान्छेहरू जसरी चाहिँ हाम फालेका छन्, त्यसै गरेर डडेलधुरामा पनि हाम फाल्न पर्यो।
आजको आजै हुने कुरा होइन, एकैचोटि हुने कुरा हुँदैन, आजको आजै नहोला होइन, उहाँले उन्मेष गराउनु पर्छ।
तपाईँको चाहिँ झापामा पनि, झापाको चाहिँ दमकमा पनि हाम फाल्न पर्यो। यस्तै युवकहरू हुन पर्यो र यसरी चाहिँ हामी लगनशील भएर हामी काम गर्न पर्यो।
गोर्खामा
गोर्खामा पनि हुनु पर्यो, होइन, देशैभरि हुनु पर्यो।
देशैभरि हुनु पर्यो।
तपाईँ हामी जागेन भने कोही पनि जाग्दैन।
तर डडेलधुरामा त भएन नि।
यिनीहरूलाई चाहिँ हामीले मोल गर्ने। आज म भन्छु नि, मेरो परिवारबाट 10 लाख रुपियाँ मासिक नेपालमा भित्रिन्छ। 10 लाख रुपियाँ भनेको एउटा व्यक्तिको घरबाट भित्रिन्छ नि, हजारौँ व्यक्तिहरू कति घुस दिन्छ होला। यी सबै घुसिया फटाहरूले खाएर आज चाहिँ तपाईँ हाम्रो नाङ्गो बनाएका छन्, तपाईँ हाम्रो पसिना पनि छैन यहाँ। तपाईँ
तर यो कुरा त चितवनले बुझ्यो, तर डडेलधुराले त बुझेन भन्छन् नि धेरैले।
डडेलधुरामा आज पैसामा पनि आजको 5 वर्षभित्रमा हेर्नुहोस्, डडेलधुराले योभन्दा बढी र्याली निकाल्नेछ, बढी सम्झौता गर्नेछ, तपाईँ हामीले मैले भनिदिन्छु, ग्यारेन्टी साथ भनिदिन्छु। आज हाम्रो पैसा लगेर, आज 14,000 13,000 पैसा चाहिँ होइन सागर ढकालले जितेको छ।
भोट नआएको त होइन।
ठिक छ, बाउलाई सम्मान गरौँ होइन। र सागर ढकालले पनि यो भनेको छैन, सागर ढकालले यो भनेको छैन कि तपाईँ चाहिँ नराम्रो गर्नु, तपाईँले ससम्मानपूर्वक आराम गर्नुहोस्, अब चाहिँ आफ्ना छोरा नातिलाई चाहिँ सत्ता हस्तान्तरण गर्नुहोस् भनेको छ। उसले चाहिँ शेरबहादुर देउवाको विवाद गरेको छैन, पार्टीको विवाद गरेको छैन। अब बुवा हजुरबुवा तपाईँ आराम गर्नुहोस्, छोरा नातिलाई सत्ता दिनुहोस्, देशले चाहिँ काचुली फेर्नुपर्छ, सुशासनमा आउनुपर्छ। तपाईँ हामी यस्ता के अरे तपाईँ हाम्रो तपाईँहरूले जस्तो पाएका छोरा नातिले यही देशमा चान्स पाउनुपर्छ, यही देशमा नोकरी गर्नु, यही देशको विकास गर्नुपर्छ भन्ने किसिमको धारणाको लागि सागर गएको थियो। तर त्यहाँ चाहिँ त्यहाँका जनताले उल्टाइदिए। अहिले चाहिँ भेडा भनेका छन्, तर जनता भेडा होइनन्, पापी पेटको कुरा छ। आज मलाई 5,000 दियो भनेपछि मेरो चाहिँ एक महिना परिवार पाल्न सक्छु। सागर चाहिँ आज आएको छ, 5 वर्ष नआउला पनि भने त्यहाँका पुराना जनताहरूले, पहिलाका नेताहरूले चेताएको कारणले गर्दाखेरि 5,000मा खुसी छन्, तर चाहिँ त्यहाँको विकास र समृद्धिको लागि त्यहाँको जनता खुसी नभएको कारण पेट र एक मुख खाना र एक पेटको लागि मात्र त्यति हेरेका हुन्, तर भविष्य उनीहरूले हेरेका होइनन् होइन। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, भविष्य अब चान्स छ, अझै पनि छ युवकहरू होइन। सागर ढकाल जम्मा चाहिँ 30 27 28 वर्षको हो, अझै पनि 5 वर्ष आउन केही टाइम लाग्दैन।
क्यामेराबाट आयो।
उसले कायप्लाट गर्छ, उसका साथी सहयोगले कायप्लाट गर्छ। अब तपाईँ हामीले चाहिँ उसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, उसलाई बचाउनुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ होइन। आज हामीले 10-10 लाख रुपियाँ चाहिँ रेमिटेन्सभित्र उसले यहाँ ल्याउने व्यक्तिले आज नयाँ युवक व्यक्ति खोजेका छौँ। किन हाम्रो खै श्रम आज खै हामीसँग चाहिँ हामीले गरेका कामहरू, हामीले गरेका उपलब्धि खै, हामीले दिएको चाहिँ सहयोग कहाँ छ? पुरै अरूको पेटमा गएर चाहिँ भ्रष्टाचारीमा मात्र मौलाएको छ। यी आज हाम्रा बाटा हेर्नु त खाल्टा खाल्टा खाल्टा। तपाईँले चाहिँ एउटा 1 लाखको गाडी किन्दाखेरि 3.5 लाख रुपियाँ नेपालमा चाहिँ तिरेर वार्षिक 10,000 रुपियाँ तपाईँ हामीले चाहिँ कर तिर्न पर्छ। यी हाम्रा गाडी तपाईँले आज भर्खर सोरुमबाट निकालेको गाडी खाल्टामा गएर डाङ्गा पल्टिन्छ। त्यहाँ इन्सुरेन्स भ्रष्टाचारीहरूले चाहिँ के गर्छन्, तपाईँ हाम्रो चाहिँ भ्रष्टाचारीहरूले के गरेछन्, तपाईँ हामीले तिरेको त्यो बाटोमा तिरेको कर पनि हाम्रो चाहिँ त्यो यताउता बना। अहिले चाहिँ तपाईँले के भन्छ, एउटा मान्छे मार्दै 7 लाखमा उम्किन्छ, त्यस्तो किसिमको व्यवस्था छ हाम्रोमा। 7 लाखले मान्छेको जिन्दगी आउँछ भने हामीले हजारौँ मान्छे मार्छ होला होइन, धनी मान्छेले मार्छ नि त, हामीले सकिन्न। 7 लाखले मान्छेको जिन्दगी आउँछ, एउटा गाडी आउँछ तपाईँको होइन, गाडी ल्याएर एउटा चाहिँ ठुलो व्यक्तिले चाहिँ चलाएर मान्छेलाई कुचलेर मारिदिइराखेको छ। तर चाहिँ तपाईँको चाहिँ 10,000 कर तिरेर चाहिँ त्यसले चाहिँ 10,000 कर तिरेर मान्छे मार्ने अधिकार त्यसको छ छैन। त्योलाई चाहिँ हामीले चाहिँ अन्त्य गरेर मान्छेको जीवन रक्षा गर्नको लागि देशमा चाहिँ स्वच्छ संरक्षक व्यक्ति चाहिएको छ। अब तपाईँ हामीले चुनेका छौँ दुई चारजना व्यक्तिहरू, अब यी व्यक्तिहरूले राम्रो काम गर्नुपर्छ, यिनलाई हामीले सहयोग गर्नुपर्छ। र यिनीहरूले गरेन भने तपाईँहरूले यस्तो मिडियामा पत्रकारहरू हुनुहुन्छ, युवक साथीहरू हुनुहुन्छ, तपाईँ पनि उठ्नु पर्यो। तपाईँहरू जुन क्षेत्रबाट उठ्नुहुन्छ यो हाम्रो आवाज बुलन्द गर्नको लागि उठ्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब सुन्नु उहाँको साथी, मैले एकचोटि
अब यो युवकहरू चाहिँ जाग्नुपर्छ, युवकको चाहिँ पसिना खेर जानु दिनु हुँदैन।
उहाँको बाचा पत्र अनुसार काम गर्नु पर्यो। हामीले जति बोले पनि केही हुनेवाला छैन, उहाँले काम गर्नु पर्यो यथार्थ रूपले। हिजो 3 वर्षभित्र यदि काम गरेन भने
यदि काम गर्नु भएन भने
नारायणमा ल्याएर झुन्डाएर मार्छौँ हामीले, ढुङ्गा ढुङ्गालाई नारायणमा हाल्छौँ, कानुन बोक्न पऱ्यो, हामी जेल जान्छौँ बरु।
हिजो 3 वर्ष अगाडि मृत्युशय्यामा जाने व्यक्तिलाई बचाएको पनि यही जनताले हो।
जेलमा भात खान दिएछ तर यहाँ दिएको छैन, हो कि होइन? हो
आज पनि यही जनताले चाहिँ भोट दिएर उहाँलाई फेरि पनि उकासेको छ।
हो,
यो नि सच्चा हो। बाचा पत्र अनुसार काम गर्न पर्यो र भ्रष्टाचारीको फाइल खोल्नलाई म सेवक हो, म एउटा गार्ड स्वरूप हो, म भ्रष्टाचार हुन दिन्न भनेर उहाँको हजारौँ भिडियोहरू छ, हजारौँ कुराहरू छ। यो सबै भ्रष्टाचारी फाइल खोल्नु पर्यो,
भ्रष्टाचार चाहिँ पत्ता साफ गर्नु पर्यो।
पत्ता साफ गर्नु पर्यो। हाम्रो सबभन्दा हाम्रो मागलाई उहाँले सुनाइ गर्नु पर्यो। संसदमा चाहिँ म पदपूर्तिको लागि पद मात्रै लिन्छु भनेर उहाँ जानु भएन। उहाँ चाहिँ प्रतिपक्षमा गएर विरोध गर्न चाहिँ उहाँले पर्यो। पहिला चाहिँ मलाई चाहिँ यो पद चाहियो, ऊ चाहियो भन्नभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचारी फाइल खोल्नलाई बाहिर प्रतिपक्षमा बसेर गर्नु पर्यो।
हिजो जसरी रवि लामिछानेज्यू पत्रकारिता गर्दै गर्दा गरिब जनताको आवाज सुनिरहेका थिए, अब संसदमा गएर पनि उसले त्यो आवाज सुन्नु पर्यो होइन?
हजुर हजुर हजुर, सुन्नुपर्छ, जरुर छ, सुन्नै पर्छ, नसुन्ने कुरै हुँदैन। उहाँले सुन्नुहुन्छ भनेर यी जनताहरू चाहिँ यसरी उठेका हुन्। दिन रात यसरी चाहिँ आफ्नो घर सहर कामहरू सबै त्यागेर यसरी चाहिँ जनता उर्लेका, उहाँहरूसँग एउटा आशा भरोसाको दियो, एउटा बल्छ अब चाहिँ राम्रो हुन्छ देशलाई भनेर सबै लागि परेका हो साथी।
उठेका हुन् होइन? हजुर, यदि यो भएन छ भने फेरि खबरदारी पनि सँगसँगै छ।
यो भएन भने फेरि उहाँलाई खबरदारी गर्ने हो।
खबरदारी गराउने हो, नारायणीको पुलमा ल्याएर झुन्डाएर मार्ने हो। हाम्रो अठोट छ, अठोट छ हाम्रो, जनताले जे पनि गर्न सक्छन्।